यहाँले जुन दिन हामीले पत्रकार सम्मेलन गऱ्यौँ त्यो दिनबाट हामी थाकेका छैनौँ। त्यसको भोलिपल्ट नै हामीले नयाँ बानेश्वरमा चाहिँ सडक सङ्घर्षको घोषणा गरेका थियौँ। हामी सडकमै बसेका थियौँ। सबै न्युज मिडियाहरूले त्यसलाई कभरेज गरिराख्नु भएको थियो। हामी यसमा आफ्नो टोलमा पनि यसले सुसूचित गरेका छौँ। हामी लागिरहेका छौँ। हाम्रो स्तरबाट हामीले जति सक्छौँ हामी प्रयत्न गर्छौँ। हामी मात्र होइन, त्यसको लागि तपाईँहरू जस्ता सञ्चारकर्मीहरू, आम नागरिकहरू, हामीले बोल्नु भनेकै आम नागरिकहरू सुसूचित हुने हो, जसको कारणबाट आज सामाजिक सञ्जालमा इम्बाेस्ड नम्बरको सन्दर्भमा जुन किसिमको आम नागरिकको आक्रोश पैदा भयो थियो, जुन तपाईँले पनि देख्नु भएको छ, जसैको फलस्वरूप सबैको यो एउटा सबैको चाहिँ जोडबलको कारणबाट नेपाल सरकार यातायात व्यवस्था विभाग उसले हाम्रो गम्भीर ध्यान आकर्षण भएको र अहिले हामी पछाडि हटेका छौँ, जहिले गरे पनि हुन्छ भन्ने निर्णयमा पुगेको छ। तथापि यो पर्याप्त छैन। देवनागरी लिपिमा चाहिँ नगर्ने, अङ्ग्रेजी भाषामा गरिछाड्ने उसले जुन निर्णय गरेको छ त्यसको लागि हामी सङ्घर्षको कार्यक्रम निरन्तर
होइन, कतैबाट तपाईँहरूले भ्रष्टाचारको कुरा ठोस प्रमाण ल्याएर तपाईँहरू किन जान सक्नुभएन?
हो। अनियमितताको सन्दर्भमा हेर्नुहोस्, अनियमितताको सन्दर्भमा हामी नागरिकहरू, हामी कुनै पदमा छैनौँ, हामी इन्भेस्टिगेसन गर्ने हामी निकायमा छैनौँ। हामीले चाहिँ तुलना गर्ने के हो भन्दाखेरि विभिन्न विज्ञहरूले भन्नुमा पाउँछ, केजीमा पाउँछ, एउटा प्लेटको आज केजीको हिसाब।